त्यो डिसिजन चाहिँ गर्नुपर्छ भन्ने मेरो चाहिँ सधैँ मैले भन्ने गरेको छु। अब कन्ट्र्याक्टरको तर्फबाट हेर्नुहोस्, हामीले करिब 250 होइन कतिवटा कन्ट्र्याक्टर हामीले सेग्रिगेट गरेका छौँ। कन्ट्र्याक्टरको तर्फबाट मात्रै करिब 250वटा जति, 200 अराउन्ड 200 होला चाहिँ प्रोजेक्टहरू सिक छ भन्ने हामीले अलि सेग्रिगेट गरेका छौँ। र हाम्रो तर्फबाट हामीले साइट दिन नसकेको, बजेट दिन नसकेको, यी सबै कारणले पनि धेरै प्रोजेक्टहरू सिक छन्, त्यसलाई हामीले पेनलाइज गरेका छैनौँ। त्यसको छानबिनको दायरामा आउनुपर्छ भनेका छौँ। र त्यो भएको हुनाले त्यो पार्ट पनि अझै बाँकी छन्। सिक प्रोजेक्ट भनेको कन्ट्र्याक्टरको तर्फबाट मात्रै सिक भएको होइन, अरू पनि छन्, त्यसलाई पनि हामीले छानबिनको दायरामा ल्याउनुपर्छ। यो नभए त यो अनलिमिटेड, एउटा जिम्मेवार प्रोजेक्ट म्यानेजरले जिम्मेवारी नलिने, त्यहाँ गएर डिसिजन नगर्ने, आफ्नो पालामा केही पनि नगर्ने। अहिले त फेरि अख्तियारको उसमा पनि डिसिजन नगर्नेलाई पनि कारवाही हुनुपर्छ भनेर आएको छ नि। जसले टाइममा डिसिजन गर्दैन त्यसलाई पनि कारवाही हुनुपर्छ भनेर आएको छ। त्यो भएको हुनाले टाइममा डिसिजन नहुँदाखेरि देशलाई कति फाइदा भयो, संस्थालाई कति बेफाइदा भयो भन्ने कुरा हेर्नुपर्छ नि। अस्ति नै तपाईँहरूले 43 करोड घाटा भयो विद्युत प्राधिकरणलाई भनेर भनेको, त्यो त टाइममा डिसिजन नगर्दै 43 त थिएन, 21 करोड जतिको डिफ्रेन्स थियो। अब टाइमभित्र डिसिजन नगरेपछि अर्को कोटेसन माग्नुपर्ने अवस्थामा आउँदाखेरि डिसिजन तत्कालीन समयमा तत्कालीन चाहिँ कार्यकारी निर्देशकले डिसिजन नगर्दाखेरि त्यो भएको हो नि त। एक महिनाभित्र कोटेसन मागेपछि एक महिनाभित्र डिसिजन गर्नु पऱ्यो नि, डिसिजन गरेन त्यो लागु हुन्थ्यो, आफू डिसिजन नगर्ने अनि त्यसपछि त्यसको चाहिँ जिम्मेवारी अरूलाई भोकाउने काम हुँदैन। त्यो भएको हुनाले डिसिजन एकदमै इम्पोर्टेन्ट छ। सबभन्दा ठुलो कुरा चाहिँ डिसिजनको पार्ट। अब कन्ट्र्याक्टरको पार्टमा धेरै समस्या छन्। अब धेरै जसो कन्ट्र्याक्टर, ठुल्ठुला कन्ट्र्याक्टरका साथीहरू यहीँ हुनुहुन्छ, उहाँले धेरै कन्ट्र्याक्टहरू जोइन्ट भेन्चरमा दिनुहुन्छ। हुन त त्यो राम्रै कुरा हो, किनभने अरू पनि ग्रुम हुन्छ। नेपाली सबभन्दा नेपालमा अहिले वास्तवमा इन्भेस्टमेन्ट समिट भन्दा पनि कन्ट्र्याक्टर समिट गर्नुपर्छ। नेपालमा कन्ट्र्याक्टरहरूको समिट गर्नुपर्छ, कन्ट्र्याक्टरको क्यापासिटी बिल्डअप गर्नुपर्छ, नभए हुँदैन। यो तपाईँहरू एकदमै बिल्डअप भएर आउनुपर्छ। यति यति धेरै चाहिँ कन्ट्र्याक्टरको क्यापासिटीमा चाहिँ समस्या छ। अब ठुल्ठुला कन्ट्र्याक्टरहरूले अरू कन्ट्र्याक्टर साथीहरूले ल्याउनुहुन्छ, उहाँलाई जिम्मा लाउनुहुन्छ, कामै हुँदैन। 3 वर्ष 4 वर्षपछि काम सिद्धिने, अब डुब्न लाग्यो भनेपछि उहाँहरू आफै जम्प गर्नुपर्छ। उहाँहरूलाई पनि धेरै घाटा छ। मैले देखिरहेको छु त्यही साथीहरूको धेरै रोडहरूमा उहाँहरू चाहिँ आफैले पिकअप गरेर करोडौँ घाटा खाएर पनि काम गरेको पनि छ। त्यो आफ्नो इज्जतको हिसाबले, आफ्नो प्रेस्टिजको हिसाबले पनि काम गर्नुभएको छ। अब चाइना किन डेभलप भयो, फास्ट ट्र्याक डेभलपमेन्ट किन भयो? चाइनाको त्यही एउटा प्रोजेक्टले के अरे कन्ट्र्याक्टर नेपालमा आएर 6 वर्षमा काम गर्दैन, त्यस्तै प्रोजेक्ट चाहिँ 6 महिनामा सिद्ध्याउँछ चाइनामा। किन त? यो कन्ट्र्याक्टर मात्रै होइन, तिनवटा कुरा इम्पोर्टेन्ट छ, कन्ट्र्याक्टर, कन्सल्टेन्ट र इम्प्लोयर। कन्ट्र्याक्टर र ठुला कन्ट्र्याक्टमा कन्ट्र्याक्टर र कन्सल्टेन्टको यति चाहिँ ठुलो कन्फ्लिक्ट हुन्छ र त्यसलाई इम्प्लोयरले राम्रोसँग मिलाउन सकेन भने त्यो फेरि चाहिँ सिक प्रोजेक्टमा जान्छ। त्यो भएको हुनाले यो तिनटै एउटै बोर्डमा बसेर जबसम्म काम हुँदैन तबसम्म हुँदैन। चाइनामा किन भयो? यहाँ त नेपालमा त ठुल्ठुला प्रोजेक्टमा म हाइड्रो पावरको कुरा गर्दाखेरि इन्टरनेसनल कन्सल्टेन्ट हुन्छ, आइदर युरोपियन कन्सल्टेन्ट हुन्छ कि चाहिँ इन्डियन हुन्छ कि चाहिँ जापानिज कन्सल्टेन्टहरू हुन्छन्, कन्ट्र्याक्टर आउँछ चाइनिज आउँछ कि इन्डियन आउँछन्, होइन? अनि त्यसपछि कन्ट्र्याक्टर र कन्सल्टेन्टको यति कन्फ्लिक्ट हुन्छ, त्यसपछि त्यो प्रोजेक्ट सिक हुँदै जान्छ। त चाइनामा किन फास्ट ट्र्याक डेभलपमेन्ट भयो भन्दाखेरि कन्ट्र्याक्टरको क्यापासिटी यति बिल्टअप भयो र कन्सल्टेन्टमा पनि आफ्नै कन्सल्टेन्टहरू भए र त्यो सिङ्क्रोनाइजेसन, त्यो दुइटैको यति राम्रो चाहिँ सिङ्क्रोनाइजेसन भयो, हरेक काम चाहिँ एकदमै फास्ट एन्ड द्रुत गतिमा अगाडि बढ्यो। त्यो बढेन भने फेरि यति ठुलो पेनाल्टी छ, त्यो कन्सल्टेन्ट कन्ट्र्याक्टरको सबै चिज चाहिँ सिज हुन्छ र त्यहाँका चाहिँ कर्मचारीहरू, लिडर्सहरू स्याक हुन्छन्। त्यो भएको हुनाले यो भयो, फास्ट ट्र्याक डेभलपमेन्ट भयो। अब हाम्रो त के हो भने न पेनलाइज हुन्छ, न हाम्रो कन्ट्र्याक्टरको क्यापासिटी त्यसरी बिल्टअप भएको छ। हामी 20 खरब पैसा चाहिँ देशमा हरेक वर्ष खर्च गर्छौँ, गर्नुपर्छ बनेर लाग्यो भने हाम्रो रियलमा हाम्रो कन्ट्र्याक्टरको क्यापासिटी छ त? त्यो क्वेसन छ नि। त्यो कन्ट्र्याक्टरको क्यापासिटी चाहिँ बिल्टअप गर्नु पर्यो, त्यो एकदमै महत्त्वपूर्ण छ। कन्ट्र्याक्टर, नेपाली कन्ट्र्याक्टरहरूले पनि इन्टरनेसनल लेभलको कन्ट्र्याक्ट एक्जिक्युसन गर्छ भन्ने चाहिँ देखाउनु पनि कन्ट्र्याक्टरहरूको दायित्व हो। त्यो क्यापासिटी चाहिँ हामीले भोलि एकदमै फास्ट ट्र्याकमा डेभलप गर्नको लागि कन्ट्र्याक्टरको क्यापासिटी बिना सम्भव छैन, इम्पोसिबल। किनभने प्रोक्योरमेन्ट कुनै पनि देशको ऐन कानुनले कन्ट्र्याक्टर बिना त्यो देशको डेभलपमेन्ट सम्भव छैन। भने चाहिँ कन्ट्र्याक्टर नै रहेछ नि, नेसनल कन्ट्र्याक्टर होस्, इन्टरनेसनल कन्ट्र्याक्टर होस्, कन्ट्र्याक्टरको क्यापासिटी बिल्डअप हुनुपर्छ। र यो अहिले जति पनि ठेक्काहरू तोडिएको छ, तोड्दैछौँ र यहाँ कानुनी कुराहरू पनि आएको छ। हाम्रो चाहिँ के भयो भने एउटा कारणले यो प्रोजेक्टहरू बनेन भन्यो भने त्यसलाई बन्द गरेर अझ कडा गर्ने अथवा केही गर्ने, अनि त्यसले अर्को समस्या ल्याउने, फेरि यसले समस्या ल्यायो भने अर्को ल्याउने, यो कारणले यो धेरै कुराहरू भएको छ। अब प्रोजेक्ट बनेन भने 59(8) को कुरा गर्नुभएको छ, प्रोजेक्ट चाहिँ टर्मिनेट गर्यो भने अनि त्यो चाहिँ 100% कन्ट्र्याक्टरबाट बेहोर्नुपर्छ भन्ने क्लज किन राखियो त? त्यो त फेरि विज्ञहरूले नै राख्यो नि, नेपालका विज्ञहरूले बनाएको हो। सडक विभागमै बढाए विज्ञ के अरे बसेका डिजी, पूर्व डिजी र अरू चाहिँ विज्ञहरू राखेर बनाए, किन राख्यो? त्यसको इम्प्याक्ट के हुन्छ भनेर सोच्नु पर्दैन त्यो बेला। अनि त्यो भएपछि होइन कन्ट्र्याक्टर डिफल्ट हुन्छ, कन्ट्र्याक्टरबाट कसरी गर्ने भनेर ठेक्कै नतोड्ने, अनि 15 वर्षसम्म ठेक्कै नतोड्ने। अनि ठेकदार को हो त्यो ठेकदारको चाहिँ दोस्रो पुस्ता आउँदा पनि त्यो कन्ट्र्याक्ट चाहिँ झुन्डिरहने। अनि यस्तो अवस्था आयो, ठेक्का तोड्नै हुँदैन भन्नेमा गयो। अनि त्यसपछि त समस्या, जति काम बाँकी छ त्यसको चाहिँ पेनलाइज गर्नु 10%सम्म लिक्विडेटेड ड्यामेजको कुरा होला होइन, के होला त्यो गर्नुपर्ने होला। लिक्विडेटेड ड्यामेज त अर्कै पार्ट भयो, अब पेनलाइज गर्ने कुरा त अरू अरू होला। त्यो पार्टमा हामी सच्याउनुपर्छ भन्ने हामीलाई पनि लागेको छ। हामीले त्यो विषयलाई चाहिँ अहिले संसद पनि नभएको हुनाले यसलाई चाहिँ अध्यादेश मार्फत लाने कि भनेर अगाडि बढाएका पनि छौँ। तर राष्ट्रपतिबाट अध्यादेश एकदम जरुरी अध्यादेश पनि स्वीकृत नभइरहेको अवस्थामा यो चाहिँ केही समय होल्ड भएको छ। अब यसलाई चाहिँ हामी एकदमै पोजिटिभ छौँ यसमा, यसलाई चाहिँ संशोधन गर्नुपर्छ भन्नेमा हामी चाहिँ एकदमै पोजिटिभ छौँ। र यो काम रुग्ण हुनुमा मन्त्रालय, इन्टर मिनिस्ट्रियल कोअर्डिनेसन र अर्थ मन्त्रालय एकदमै जिम्मेवार छ। मैले सरकारी निकायको कुरा गर्दाखेरि हामी बजेटमा खर्च गर्नुपर्छ भन्ने अर्थ मन्त्रालयको काम, अर्थ मन्त्रालयले जहिले पनि बजेट ल्याउँदा खर्च भएन, खर्च गर्नुपर्छ, खर्च व्यवस्थापनको लागि यसरी गर्नुपर्छ भन्ने, तर खर्च गराउने काममा चाहिँ अर्थ मन्त्रालयबाट पनि धेरै ठुलो समस्या छ। त्यहाँ तीभित्र पनि समस्या छ, हाम्रै मन्त्रालयतिर पनि समस्या छ। यो समस्यालाई पनि समाधान गर्नुपर्ने छ। त्यो भएको हुनाले मैले यो ठेक्का तोड्ने भन्ने हाम्रो इच्छाको विषय होइन। त्यत्तिकै राख्दाखेरि यो यसरी चाहिँ देश विकास पनि हुँदैन, प्रोजेक्टहरू पनि बन्दैन, यसले ठुलो नेगेटिभ इम्प्याक्ट ल्याउँछ भनेर अब नबन्ने ठेक्काहरू तोड्नुपर्छ। अघि एउटा कुरा गर्नुभयो, हाम्रा साथीहरूले हाम्रो कारणले काम प्रोजेक्ट बनेको छैन, प्रोजेक्ट हाम्रै कारणले बनेको छैन, साइट दिन सकेका छैन, साइट दिनै सकेका छैन, न जग्गा दिन सकेका छ न घर बताउन सकेका छ। अब त्यो त इन्सल्भेन्सी भयो, सल्भ नै नहुने कुरा भयो। अब त्यसलाई चाहिँ झुन्ड्याएर राखेर 5 वर्ष, 6 वर्ष, 10 वर्षसम्म ठेक्का क्लोज नगर्ने, अनि त्यो त झन् क्रोनिक हो। अनि उल्टो ठेकदारलाई पेनलाइज गर्न खोज्ने, त्यो पनि गर्नु भएन। त्यो चाहिँ के हो भने त्यो त ठेक्काको प्रोभिजन छ नि, होइन? टर्मिनेसन बाई कन्भिनियन्स भन्ने त प्रष्ट व्यवस्था छ नि। कन्भिनियन्समा ठेकदार तर्फबाट पनि, निर्माण व्यवसाय तर्फबाट पनि तोड्न सकिन्छ, हामीले पनि तोड्न सकिन्छ। त्यो दुइटैको कन्भिनियन्समा तोड्ने विषय त सहमतिमा तोडिदिए भइहाल्यो नि। अनि ठेक्काहरू धेरै क्लोज हुँदै जान्छ, रुक्न हुँदैन। यो विषय पनि हेर्नुपर्छ। यो फेरि कन्ट्र्याक्टको हरेक क्लज दफाहरूलाई हेर्न जान्ने र त्यसलाई एक्जिक्युसन गर्न सक्ने व्यक्तिहरू चाहिँ हुनु पर्यो।